ओ my God, बबाल धमाका उल्का तहल्का राँको भइरहेको छ नेपाली चलचित्र क्षेत्रमा। यस, म कुरा गर्दैछु चलचित्र आबाट आमाको बारेमा। चलचित्र आबाट आमाले आजको दिनमा 12औं दिनमा पाइला टेकेको छ। 12औं दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आजको दिन मंगलबारको दिन डिल डेको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, त्यसै गरी चलचित्रले हिजोको दिनसम्ममा कति कमायो टोटलमा, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र कुमारी र रमिताको पिरतीले आजको दिनमा पाँचौं दिनमा पाइला टेकेका छन्। पाँचौं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। आजको परीक्षाको पहिलो दिनमा पास अथवा फेल के छ स्थिति, दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको बारेमा। चलचित्र आबाट आमाको विषयमा चर्चा गर्ने हो भने बबाल बबन्डर मुभी हो भनेर भन्न सकिन्छ। यस राँको बालिरहेको छ, आगो बालिरहेको छ भनेर भन्न सकिन्छ। हुन त विरोधीहरूले ए निर्माताले टिकट आफै खरिद गरेर रातो रातो देखाएर चलाएको फिल्म हो भनेर पनि आरोप लगाएको देखिएको छ। तर विरोधीहरूले जति आरोप लगाए पनि चलचित्र आबाट आमाको रफ्तार भने जारी रहेको छ। चलचित्र सुपरहिट बनिसकेको छ भने चलचित्र ब्लकबस्टर बन्ने रफ्तारमा ढुकचुक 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 दौडिरहेको छ। आबाट आमाभित्र मातापिताको प्रेम, युवाको सङ्घर्ष, राधाकृष्णको प्रेम, धेरै कुराहरूलाई मिक्सअप गरिएको छ। एक्टिङको हिसाबले हेर्ने हो भने पल्सा, विपना थापा, प्रदीप रावतको अभिनय ताली पड्काउन मन लाग्ने खालको अभिनय छ। जस्तो कठोर हृदय हुने व्यक्तिलाई पनि धुरु धुरु रुवाउने खालको फिल्म छ भनेर भन्न सकिन्छ। ट्विस्टै ट्विस्टवाला मसालेदार मुभी बनाएका छन् चन्द्रपन्तले। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा 5 करोड 50 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। हिजोको दिनमा करिब करिब 20-25 लाख बराबरको कलेक्सन गरेको छ र हिजोको दिनसहित गरेर 5 करोड 50 लाख यानि कि 5.5 करोड बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब आज मङ्गलबार डिल डे, आज तुफान आउँछ भनिएको, राँको बाल्छ भनिएको, सुनामी आउँछ भनिएको, कस्तो खालको सुनामी, तुफान, आँधी तुफान राँको छ त अथवा छैन, के छ स्थिति यस विषयमा सर एकचोटि एडभान्स बुकिङको भिडियो हेरिहालौँ न त। ल हेर्नुहोस् है, भक्तपुरमा हेरौँ त, हल्का है, चुत्त है, चुत्त बिहानै लिएको भिडियो यो चाहिँ मैले। ल हेर्नुहोस्, हल्का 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 आएको छ, तर तपाईँहरूलाई लाग्ला ओइ खोइ त रातो, अझै रातो खोइ भन्ने लाग्ला, तर असली रातो दिउँसो भएसँगै आउँछ है। दिउँसो भएसँगै यसको बवाल बबन्डर रातो आउनेवाला छ आज मङ्गलबारको दिनमा, किनभने डिल डे हो, डिल डे। ल हेर्नुहोस् यहाँ बब्बाल रातो आएको छ, यतातिर चाहिँ सो पनि थपिएको छ है आज मङ्गलबारको दिन। सायद अब मान्छेहरू उर्लिन्छन् भनेर होला, हलवालाले पनि सो हातै बढाइदिएको अवस्था छ। ल हेर्नुहोस्, यता चाहिँ एडभान्स बुकिङ पनि हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस्, अब यता हेरौँ त, लाभिम मलमा हेर्दै लाभिम, ओइ हल्का फुल्का आयो, लाभिममा पनि हल्का फुल्का, अझै वात्तै बढेको चाहिँ छैन तर हल्का फुल्का आइरहेको छ। ट्रेलर आइरहेको छ, पिक्चर त अभी बाँकी मेरो दोस्त भन्ने अवस्था आउन सक्ने सम्भावना देखिएको छ। कता कता सेतो पनि देखिएको छ। भन्नुपर्छ है, भन्नुपर्छ, फ्यानहरू उर्लिनु पर्यो, एकचोटि हेरेकाले पनि फेरि हेर्नु पर्यो डबल त्रिबल गरेर है। साथ सपोर्ट दिनु होला। ओइ बुटोलमा त बब्लु रहेछ, बब्लु बब्लु बुटोलमा बबाल छ, बुटोलमा चाहिँ राम्रो देखिएको छ। अब नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा आबाट आमा यस रताम्य, ओइ नेपालगञ्जमा त आमामामामामा डेन्जर छ त, हे तेरिका, सो पनि 7वटा दिएको रहेछ है। बागेश्वरी पक्का पनि सिने रोयलमा 12वटा दिएको होला, 12 7 19, आमामामामामा हैट कडा। नेपालगञ्जमा डेन्जर देखियो। नेपालगञ्जका मान्छेहरू फेरि मङ्गलबार बुधबार आउँछ र अनि हेरौँला भनेर बस्दो रहेछन् कि के हो है, डेन्जर भयो त। नारायणघाटतिर फेरि खासै देखिएन है, हल्का फुल्का देखियो, तर दिउँसो हुनुपर्छ। दिउँसो भएसँगै 1 बजेपछि दिउँसो यहाँ बबाल हुन्छ, यहाँ पनि हाम्रो विश्वास छ। बिर्तामोडमा हेरौँ त, बिर्तामोडैमा बिर्तामोड आई सेतो, ओइ हल्का फुल्का रातो, हल्का फुल्का रातो, यस। बिर्तामोडमा नि त्यति बबाल होइन, जस ठिकै देखिएको छ। दमौलीमा हेरौँ त, दमौली आज दमौलीमा पनि उर्लिनु पर्ने हो, सायद दिउँसो भएसँगै उर्लिन्छन् होला। यो मैले लगभग 7:30 बजेतिर लिएको एडभान्स बुकिङको भिडियो हो है। ल हेर्नुहोस्, हल्का फुल्का यता इटहरीमा पनि सिनेफ्लिक्समा पनि देखिएको छ। वीरगञ्ज खल्लु छ, वीरगञ्जमा चाहिँ सेतै आँखा पल्टाएको छ वीरगञ्जतिर। ल हेरौँ अब पोखरामा के छ स्थिति। पोखरा आबाटामा ओए 5वटा सो रहेछ, हेर्नुहोस् त पोखरामा। ए पुरै शाहरुख खान बनाइदियो मलाई त पोखरामा त, बब्बाल छ त यार है। बुकिङ पनि राम्रो छ, बिहानै हेर्दा पनि यत्तिको हुनु धेरै राम्रो हो भनेर भन्न सकिन्छ। दिउँसो भएसँग बबाल हुन्छ। आजको दिनमा चाहिँ जस 40-50 लाखभन्दा माथि कमाउन सक्ने सम्भावना चाहिँ छ। अब बुकिङ हेर्दा त अलिकति गाह्रो होला कि जस्तो लागिरहेको छ त्यति धेरै कमाउन त, तर पनि प्रायः जसो चाहिँ डोर सेलिङ हुन्छ पल्साको फिल्मको होइन, on the spot ticket selling पनि हुन्छ र आज डिल डे पनि हो, अनि कता कता फेरि अलिकति बबाले पनि देखिएको छ। त्यो कारणले गर्दा 40-50 लाखभन्दा माथि कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र कुमारीको बारेमा। चलचित्र कुमारी पनि फिल्म बब्बाल हो। भारतीय फिल्म सैयारा लेभलको एउटा टक्कर दिने खालको युनिक टाइपको बबाल फिल्म हो भनेर भन्न सकिन्छ। भलै डेब्यू कलाकारहरू हुन्, निर्देशक दिनेश राउतले ती कलाकारहरूबाट बबाल कलाकारिता निकालेका छन् र फिल्म धमाकेदार धाँसु छ भन्ने कुरा चलिरहेको छ। तर धाँसु हुँदाहुँदै पनि अलिकति बबाल कलेक्सन चाहिँ गर्न सकिरहेको छैन, यो दुःख कुरा हो। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा 4 दिनमा चाहिँ यो चलचित्रले करिब करिब 30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिन सहित गरेर। अब आज परीक्षाको पहिलो दिन हो, पहिलो परीक्षाको दिन पास अथवा फेल के होला त? एकचोटि एडभान्स बुकिङको भिडियो सर्र केलाउन त। ल हेर्नुहोस् है, कुमारीको हेर्न सुरु गरौँ काठमाडौँबाट। काठमाडौँ भक्तपुरमा हेरौँ त, भक्तपुरमा हल्का फुल्का रातो है, हल्का। साया सेन्टरमा हेरौँ त हल्का है, चुत्त हल्का फुल्का रातो। सिटी स्क्वायरमा हेरौँ त, रातो त यसको पनि आयो है, लगभग लगभग रातो त राम्रै आएको रहेछ आज त है, ठिक छ है। आजको दिनमा जस रातो हल्का फुल्का चाहिँ देखियो है, राम्रै देखियो, यतिकोलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रै भन्नुपर्छ। तर पनि अलि सो चाहिँ कम कम हो कि भन्ने देखिएको छ। हल्का हल्का रातो चाहिँ आएको छ है, अलिअलि वर्ड अफ माउथले काम चाहिँ गरेको छ हल्का फुल्का चाहिँ। बटौलीमा हेरौँ त, बटौलीमा एउटा सो मात्र रहेछ, छैन बटौलीमा चाहिँ पुरै खल्लु छ। अब हेरौँ नेपालगञ्जमा, नेपालगञ्जमा एउटा मात्रै सो रहेछ, हल्का फुल्का देखिएको छ। खोइ उर्लिनु पर्यो के, नयाँ कलाकार भनेर हेला गरेर भएन नि, साथ सपोर्ट दिनु पर्यो। खोइ त नारायणघाटमा त पुरै सेतो आँखा पल्टाएर बङलङ्गै पल्टिसकेछ त्यता त। ल हेर्नुहोस् त, ओहो नि हरि हरि बिजोग भएछ नारायणघाटमा त, हरि बिजोग। भिर्तामोडमा हेरौँ त, भिर्तामोडमा ओइ रातो भनेको त सेतै आँखा पल्टाएको रहेछ। ल हेरौँ दमौलीमा हेरौँ त, ओ my God, सुत्यो फिल्म, पुरै सुत्यो कुमारी फिल्म, बङलङ्गै पल्टियो। ल हेरौँ त, कस्तो गाह्रो स्थिति भएको रहेछ। इटहरीमा पनि सेतै आँखा पल्टाएको छ। आजको दिनमा लगभग लगभग फेलफेलको स्थिति देखियो है हेर्दा चाहिँ। काठमाडौँमा अलिअलि देखिएको हो, अन्त चाहिँ सबतिर सेतै रहेछ। पोखरामा पनि हल्का फुल्का देखियो। भ्यालेन्टाइन्स डेको दिनमा चल्छ कि त्यही पनि हेर्नु चाहिँ पर्छ। भ्यालेन्टाइन्स डेमा चाहिँ चल्ने खालको फिल्म हो कि जस्तो लागिरहेको छ। भ्यालेन्टाइन्स डेसम्म चाहिँ यसको चाहिँ परीक्षाको दिन रहेको छ। आजको दिनमा चाहिँ खासै पास हुने सङ्केत देखिएको छैन। 4-5 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गर्छौँ चलचित्र रमिताको पिरतीको बारेमा। रमिताको पिरती आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, समीर श्रेष्ठ लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहेको फिल्म यो पनि बबाल युनिक टाइपको लभ स्टोरी फिल्म हो भन्ने कुरा चलिरहेको छ। बबाल फिल्म हुँदाहुँदै पनि बबाल चाहिँ गर्न सकिरहेको छैन, पानीको पा माग्न पनि पाइरहेको छैन, ऐया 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 आत्तो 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 भइरहेको छ। चलचित्र रमिताको पिरतीलाई दुःखको साथ भन्नुपर्छ, फिल्म त यो पनि चल्नुपर्ने खालकै हो, साथ सपोर्ट दिनुपर्ने फिल्म हो, साथ सपोर्ट दिनु होला, हेरिदिनु होला। हामीले सबै कलाकारलाई सबै टाइपको फिल्महरूलाई साथ सपोर्ट दिनुपर्छ भन्ने मेरो विचार हो। हुन त दर्शकहरूको खोल्टीमा पनि पैसा कहाँ आओस्, हप्तै पछि फिल्म हेर्ने होइन, नेपालमा यस्तो छ अवस्था, तैपनि साथ सपोर्ट दिनु होला, यो चाहिँ मेरो अनुरोध रहेको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 15 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। र आजको के छ स्थिति, परीक्षाको पहिलो दिन पास कि फेल, एकचोटि सर्र केलाउन त। ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ त हेर्नको लागि। भक्तपुरमा हेरौँ त, हल्का फुल्का रातो। छाया सेन्टरमा हेरौँ हल्का, सिटी स्क्वायरमा हेरौँ हल्का, वे हल्का फुल्का रातो। सिभिल मलमा हेरौँ त, वे रातो। हैट, रमिताको पिरती त आज त के हो पास होला जस्तो स्थिति देखायो यसले त। बब्लु पो आयो त बब्लु। ओ my God, धोबी धुलाई गर्छ क्या कुमारी फिल्मलाई। ल हेरौँ त बटौलीमा, ओए आयो रातो, आयो रातो है। आज रमिताको पिरतीको धमाका होला जस्तो छ है। रमिताको पिरती नेपालगञ्जबाट निकालिदिएको रहेछ फिल्मलाई, निकाल्न भएन है, दिनु पर्यो सो, फेरि 4-5 वटा सो दिनु पर्यो। ल हेर्नु यता नारायणघाट पनि हल्का फुल्का आएछ है। जोस पिकअप लिन सक्ने सम्भावना चाहिँ देखायो है, अलिअलि, धेरै चाहिँ होइन, अलिअलि। ल हेरौँ, यो हल्का फुल्का यहाँ पनि आयो, बिर्तामोडमा पनि अलिअलि आयो। दमौलीमा हेरौँ त अलिकति हाउसफुल हुन पर्यो कि काठमाडौँको जस्तै। खोइ त हल्का फुल्का देखियो। रमिताको पिरती युनिक टाइपको फिल्म छ भन्ने कुरा चलिरहेको छ, बवाल छ, हेर्नु होला। इटहरीबाट निकालिदिएछ। वीरगन्जमा हेरौँ त, वीरगन्जमा हल्का आएछ रातो। पोखरामा हेरौँ त रमिताको पिरती एउटा मात्रै सो रहेछ, हल्का फुल्का रातो आएको छ। यस्तो अवस्था छ। आजको दिनमा यो चलचित्रले पनि करिब करिब 3-4 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ उसको फ्यान छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.